सबैभन्दा सुरुमा हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्समा कंग्रेस महासमिति बैठकका तीनवटै प्रस्ताव सर्वसम्मत पारित, महाधिवेशनको मिति केन्द्रीय समितिले तोक्ने शीर्षकमा विशेष खबर छापिएको छ। कसैले छोड भन्दैमा प्रधानमन्त्री छोड्नुपर्छ भन्ने छैन, म छोड्दिन, सभापति देउबाको भनाइ थियो भने एमालेसँगको सत्ता सहकार्य चुनौतीपूर्ण रहेको महामन्त्री थापाले बताएका छन्। देउबालाई विश्वप्रकाश शर्माले अब प्रधानमन्त्री नबन्नुहोस् भन्ने आग्रह गर्दै गर्दा कसैले छोड भनेर प्रधानमन्त्री छोड्नुपर्छ भन्ने छैन, म छोड्दिन भन्ने जवाफ सभापति शेरबहादुर देउबाले दिएका हुन्। पार्टीका समकालीन नेताहरूलाई प्रधानमन्त्रीमा अघि सार्न गरेको प्रस्तावलाई कंग्रेस सभापति देउबाले ठाडै अस्वीकार गरेको खबरलाई महासमिति बैठकको खबरलाई विशेष बनाएर हिमालय टाइम्सले छापेको छ भने प्रस्तावित 4 राजदूतको सुनवाई, ईयूको सेफ्टी लिस्टदेखि बीआरआईका कुरा शीर्षकमा अर्को खबर छापिएको छ। त्यस्तै बागमती प्रदेशका डीआईजी सहित 90 प्रहरी अधिकृत अवकाशमा शीर्षकको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ भने पार्टी नफुट्ने प्रचण्डको प्रष्टीकरण, असन्तोष थामथुम पार्ने प्रयास कायमै शीर्षकको खबरलाई पनि विशेष खबर बनाएर छापिएको छ भने नारायणगढ बुटौल सडकको काम पुनः सुरु, ठेक्का तोड्ने सरकारको चेतावनीपछि फर्कियो चिनिया कम्पनी काममा शीर्षकको खबरलाई हिमालय टाइम्सले विशेष प्राथमिकताका साथ छापेको छ। यस्तै नागरिक दैनिक खबर छाप्छ, कास्की प्रहरीद्वारा रवि लामिछानेसँग बयान शीर्षकको खबरलाई विशेष प्राथमिकताका साथ छापेको छ। सरकार छाडेको 2 महिना नपुग्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग प्रहरीले बयान लिएको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत रकम अपचलन उजुरीमा कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेसँग केही दिन अघि मात्रै बयान लिएको सार्वजनिक भएको छ। रवि लामिछानेलाई प्रहरीले सामान्य सोधपुछ गरेको बताइएको छ। यस्तै सहकारी पीडितहरू भने हिजो काठमाडौँमा झरीको प्रवाह नै नगरी न्यायको माग राखेर हिजो प्रदर्शनमा उत्रिएका छन्। काठमाडौँको शान्ति बाटिकामा उनीहरूले धरना समेत दिएर प्रदर्शनमा उत्रिएका हुन्। झरीको कुनै पनि प्रवाह नगरी उनीहरू आन्दोलनमा उत्रिएका थिए। सहकारी ठगी प्रकरणमा कास्की प्रहरीका डीएसपी बसन्त कुमार शर्माको टोलीले काठमाडौँमै आएर पूर्व गृहमन्त्री तथा सांसद रवि लामिछाने, रासपाका सहमहामन्त्री विपिन आचार्य र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिएको खबरलाई नागरिक दैनिकले विशेष प्राथमिकताका साथ छापेको छ भने कंग्रेस महासमिति बैठक पछिको केन्द्रीय समिति बैठकको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापिएको छ भने आज कुसे औँसी तथा बाबुको मुख हेर्ने दिन, त्यसैलाई विशेष प्राथमिकता दिएर कार्टुन छापिएको छ। धन्य बुवा हजुर राजनीतिमा लागेकैले यहाँको 7 पुस्ता ढुक्क हुने स्थिति बनेको छ भन्ने शीर्षकको खबरलाई कार्टुनका रूपमा उतारेर नागरिक दैनिकले विशेषताका साथ छापेको छ। यस्तै गोरखापत्र दैनिक नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक सम्पन्न, चुनावी गठबन्धनको विपक्षमा शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ भने प्रधानमन्त्री ओली र नेपाल बाल संगठनका पदाधिकारी बीच छलफल, जग्गा संरक्षण गर्न प्रधानमन्त्री ओलीको निर्देशन शीर्षकको खबरलाई प्राथमिकताका साथ छापिएको छ। बाल मन्दिरका जग्गा अरूले अतिक्रमण गरेको वा नियम बमोजिम भाडा सम्झौता नगरी बसेको छ भने कडाई र तीव्रताका साथ तिनको नियन्त्रण र प्रयोग गर्नुपर्छ। धनी पूर्जा बिना लामो समयदेखि संगठनले भोगाधिकार लिँदै आएको छ भने पनि ती जग्गा संगठनकै नाममा ल्याइनुपर्छ भन्ने प्रधानमन्त्री ओलीको निर्देशन रहेको खबरलाई पनि प्राथमिकताका साथ छापिएको छ। त्यस्तै भाबर बने सहर इजर बने उजाड, बसाइसराईका कारण बैतडीको दशरथ चन्द नगरपालिका वडा नम्बर 4, 5, 6, 8 र 10 भित्रका सयौं परिवारले विगतमा भोगचलन गर्दै आएको 75,104 रोपनी जग्गा अहिले बाँझो छ। सदरमुकाम समेत रहेको नगरपालिकामा बसोबास बढ्नुपर्ने भए पनि त्यहाँका बस्ती रित्तिएपछि दिउँसै सन्नाटा छाएको छ। सदरमुकामका अधिकांश होटल बन्द छन्। ढोकामा तालचा लगाएर छाडिएका खाली घर वरिपरि सिस्नो र बनमराको झाडी पलाएको छ। शीर्षकमा खबर पनि विशेष प्राथमिकता दिएर बैतडीको खबरलाई छापिएको छ भने खाद्य वस्तु आपूर्ति सहज बनाउनका लागि प्रधानमन्त्री ओलीले दिएको निर्देशनलाई पनि गोरखापत्रले विशेष प्राथमिकता दिएर छापेको छ भने झाडा पखलाबाट 4 जनाको मृत्यु, बाँकेको नरैनापुरमा झाडा पखलाका कारण 4 जनाको मृत्यु भएको खबरलाई गोरखापत्रले छापेको छ। यस्तै कान्तिपुर दैनिक खबर लेख्छ, सहकारी पीडितहरू झरीको प्रवाह नगरी राजधानीमा प्रदर्शनमा उत्रिएको खबरलाई प्राथमिकता दिएको छ। त्यस्तै सरकारका प्रवक्ता मन्त्री भन्छन् आइजिबीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएको खबरलाई प्राथमिकता दिएर छापेको छ। तर प्रश्न 7 वर्षसम्म कसले रोक्यो प्रहरी समायोजन शीर्षकको खबरलाई विशेष प्राथमिकता छ। देश सङ्घीय अभ्यासमा गएको 7 वर्षसम्म पनि अधिकार, जिम्मेवारी र जनशक्ति बाँडफाँडमा आधारभूत कानुन नै बनेका छैनन्, तर प्रहरी समायोजनमा असहयोग गरेको भन्दै सरकारका प्रवक्ता संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रहरी महानिरीक्षक आइजिपीको जिब्रो थुत्नुपर्ने सार्वजनिक प्रतिक्रिया दिएको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ भने बारको धरनाले रोकियो 16 न्यायाधीशको नियुक्ति, अधिवक्ताहरूले ढोकैमा धरना दिएपछि आइतबार डाकिएको न्याय परिषद बैठक नै बस्न सकेन। परिषदले नियमावली संशोधन गरेर सर्वोच्चका मुख्य रजिस्ट्रार र न्याय सेवाको सचिव उच्च अदालतमा नियुक्त हुँदा वरीयताक्रम मुख्य न्यायाधीश बनाइने वा मुख्य न्यायाधीश पछि राखिने व्यवस्था थपेको छ, त्यो खारेज गरिनुपर्छ भन्ने नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाइसहितको खबरलाई प्राथमिकता दिएर छापिएको छ। एमबीबीएस प्रवेश परीक्षामा 3000को नतिजा परिवर्तन, मेरिटको सट्टा रोल नम्बरका आधारमा नतिजा प्रकाशन गरिएकाले सुधार गर्न 7847 विद्यार्थी मध्ये करिब 3000को नतिजा परिवर्तन हुन सक्ने अनुमानको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ। यस्तै नयाँ पत्रिका दैनिक खबर छाप्छ, करेन्ट लागेर 3 वर्षमा 1000 भन्दा बढीले गुमाए ज्यान, सचेतनाको अभाव र राज्यको लापरवाहीले दैनिक जसो विद्युतीय पासोमा नागरिक लापरवाहीले ज्यान गुमाउँदै प्राधिकरणकै कर्मचारी पनि पछिल्ला 3 दिनमा मात्रै करेन्ट लागेर 8 जनाको मृत्यु भएको खबरलाई नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ। त्यस्तै निर्मला कुर्मी हत्या प्रकरणमा न्याय खोज्न 5औं पटक धरना जारी, खबरदारी गर्दै अधिकार कर्मीको खाली खुट्टा बालुवाटार मार्च शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ भने कंग्रेस बैठकको खबरलाई पनि प्राथमिकताका साथ नयाँ पत्रिकाले छापेको छ भने आज अन्नपूर्ण पोस्टले कर्णाली राजमार्ग उही दुःख उही व्यथा जताततै पहिरो कतै कतै सडकको नाम निशानो नै छैन शीर्षकको खबरलाई प्राथमिकता दिएर छापिएको छ भने कंग्रेसले चुनावी गठबन्धन नगर्ने एक्जिट पोलिसी बारे भने पछि निर्णय लिने शीर्षकको खबरलाई अन्नपूर्ण पोस्टले प्राथमिकता दिएर छापेको छ। यस्तै मध्याह्न राष्ट्रिय दैनिक खबर छाप्छ, कंग्रेसमा थातिरह्यो एक्जिट पोलिसी, विश्वप्रकाशको आँट शेरबहादुरको विश्वास शीर्षकको खबरलाई प्राथमिकता दिएर छापिएको छ भने कंग्रेसले एक्लै चुनाव लड्ने शीर्षकमा महामन्त्री गगन थापाको खबरलाई पनि भनाइलाई पनि खबरका साथ छापिएको छ। त्यस्तै नेपाली नेताहरूले नै गुहार्छन् भारतीय हस्तक्षेप, प्रस्तावित राजदूतको टिप्पणीको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ भने सहकारी पीडितमाथि लाठीचार्ज, बचत फिर्ताको माग गर्दै काठमाडौँको भद्रकालीमा प्रदर्शनमा उत्रिएका प्रहरी सहकारी पीडितहरूमाथि प्रहरीले लाठी प्रहार गरेको भन्दै सरकारवालाहरूले विरोध जनाएको खबरलाई पनि छापिएको छ। यस्तै वैदेशिक रोजगार विशेषमा कसरी हुँदैछ श्रम मन्त्रालयको पुनर्संरचना शीर्षकको खबरलाई पनि मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ।